ल फेरि गाइसहरूलाई स्वागत छ फेरि हाम्रो यहाँ भाइको सानो ग्रेजुएसन पार्टीमा हामीले मासु पोल्ने कार्यक्रम भइरहेछौँ। हाम्रो सोम भाइ एन्ड हाम्रो धन दाई, कुमार भाइ, यहाँ सुँगुरको मासु पोल्ने कार्यक्रम भइरहेछ। अलिक भ्याउ छैन अहिले कि, अलि भरे भरे।
अलिक कालो चस्मा लाएर पर पर भिडियो गर्दै हिँड्नु।
कार्यक्रममा सबैजना आइपुग्नु भएको छ यहाँनिर। अहिले चाहिँ मान्छे थोरै मात्रै छौँ, एकछिनबाट अहिले डह्रो आउनेवाला छन्। अब यहाँ चाहिँ कुखुराको पोल्ने कार्यक्रम भइरहेछ यहाँनिर। कुखुरो रहेछ, कुखुरो। हाम्रो पोल्ने उहाँ सर चाहिँ उहाँ हुनुहुन्छ, तुषार दाई, कुखुराको डिपार्टमेन्ट। ए मामा पनि हुनुहुन्छ यहाँ कुखुराको डिपार्टमेन्टमा।
हामी चाहिँ हेर्नु खानेर हेर्नु।
र आज चाहिँ म आफै नै उपस्थित भएको छु भिडियोको सिलसिलामा। सो पार्कमा भाइको ग्रेजुएसनको पार्टीमा सो रमझम हौँ भनेर सबैजना भएर आएको। उहाँ अर्को ग्रुप हुनुहुन्छ पर नै, यता अर्को ग्रुप। यो चाहिँ घुमफिरमा टक्क लिएर यसो टाइम वेस्ट गरौँ भनेर आएको। यहाँ पुच्चापुच्ची टङ्ग खेलिरहेका छन्। ठुलो पार्क रहेछ यहाँनिर चाहिँ। उहाँ ऊ मासु नसुनु पुस्नु परेको छैन, हात धुनु हतार परेछ उसलाई। फेरि म पल्लो ग्रुपमा गइरहेको छु, चट्ट लिएर। यो ग्रुपमा चाहिँ बबालै सुँगुरको कर्जीमर्जी भइरहेछ। हामी चाहिँ अब वेटिङमा छौँ भाइ, हाम्रो ग्रेजुएसन भाइलाई पर्खिरहेको छौँ हामी चाहिँ। यहाँ आइपुगेछन् भाइ। हेलो। ल हाम्रो चाहिँ ग्रेजुएसन भाइ आइपुगेछन् यहाँनिर टक्कै हिरो पल्टेर। अझै पनि मासु पोल्ने कार्यक्रम भइरहेको छ यहाँनिर। ल भाइको यहाँ ग्रेजुएसनमा यहाँ के कार्यक्रम भइरहेछ हाम्रो यहाँनिर भाइको ग्रेजुएसन पार्टी। भाइले यो वर्षमा टक्कै भाइले ग्रेजुएसन सिद्धाएका छन्। ल कङ्ग्रेचुलेसन भाइ तिमीलाई। हाम्रो यहाँ रवि दाई हुनुहुन्छ, उहाँले भाइको लागि केही शब्द बोल्नु हुँदैछ उहाँले।
विशेष गरेर हाम्रो ज्वाइँलाई धन्यवाद।
यो मौका दिनुभएकोमा। हामी हाम्रो भाइ रोमनलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ, किनकि भाइले अहिले +2 यानि कि 12लाई असल तरिकाले ग्रेजुएसन गर्न सकेको छ। अब आउँदो दिनहरूमा कलेज लाइफमा पनि अझै मजाले राम्रो तरिकाले आफ्नो क्यारियरलाई फोकस गरेर अब आउँदो कलेज लाइफलाई पनि यसरी नै फेरि अर्को ग्रेजुएसन गर्न पाऊँ भन्ने हाम्रो अपेक्षा छ। यो त पुरै
यस मञ्चमा आइदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। हामी आज ग्रेजुएसन सेलिब्रेसनमा छौँ र हामी भव्य तव्य मनाइरहेका छौँ। यहाँलाई हृदयदेखि नै धन्यवाद। टाढा टाढाबाट आफ्नो समय दिएर यहाँ आउनुभएको छ। हामीसँग समय पनि थोरै छ। अब हामीले चाँडोभन्दा चाँडो यस कार्यक्रमलाई समापन गर्नुपर्ने हुन्छ। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत गर्दै हामी केक काट्न तर्खर हुनेछौँ। तुषार दाई, रोशन भाइ देखिरहेको छुइनँ मैले यहाँनिर। र केक काट्दै गर्दाखेरि हामी एकछिनमा केक काटिसके पछाडि आज भाइको बुवा मम्मी उहाँहरूलाई पनि केही बोल्ने अवसर दिनेछौँ। आज भाइले ग्रेजुएसन सफलसँग सफल गरेको हुँदाखेरि हामी एकदमै खुसी छौँ, हामी एकदम हर्षित छौँ। र बडा हुनुहुन्छ, बडाउलाई पनि केही शब्द यसो भनिदिन हुनको लागि अनुरोध गर्दछु एकछिनमा। र अब केक कसो गरौँ, काटौँ।
ल स्टार भाइ, ह्याप्पी ग्रेजुएसन भाइलाई। ए केक काट्ने क्रम भइरहेको छ।
ल सबैजनाले तालीको साथ ग्रेजुएसन हामी केक काट्दैछौँ ग्रेजुएसन सेरेमनीको। कृपया सबैले put hands together for Roman Bhai graduation ceremony. We are very, very glad here. We are proud of him. Would like to continue, encourage him to continue his further education. दाइ आउनुभएको छ, हामीभन्दा धेरै अग्रज दाइ आउनुभएको छ। उहाँलाई पनि भाइको खुसियालीमा यो सेलिब्रेसनमा केही शब्द बोलिदिन हुनको लागि म अनुरोध गर्दछु।
एकछिन आऊ।
दाइ रविलाल दाइ कहाँ हुनुहुन्छ? यहाँलाई दुई शब्द।
कतिजनाले हाई स्कुलमै स्टप गर्ने धेरै परम्पराहरू हुँदै गएको कारणले गर्दा हामी भाइलाई इन्करेज गर्न चाहन्छौँ। यो हाई स्कुल चाहिँ अन्त्य होइन, यो चाहिँ जस्ट स्टार्टिङ हो। भाइलाई अब कलेज लाइफमा कुन फ्याकल्टी लिएर पढ्ने हो, कुन विषयलाई पढ्ने हो, भाइले त्यसलाई राइट चोइस गरेर भाइको भविष्यलाई सुनिश्चित गर्नुहुनेछ। अनि हामी परिवारले पनि एकअर्काले हामीले हाम्रो ठाउँबाट भाइलाई इन्करेज गर्नेछौँ, हामी सहायता गर्नेछौँ।
के
हामी भाइलाई हरेक क्षण हरेक समयमा हामी सहायता गर्नका निम्ति हामी तयारी छौँ। भाइलाई डिस्करेज हुन दिने छैनौँ, पक्कै पनि हामी भाइलाई इन्करेज गरिरहनेछौँ।
बात
हामी परिवार लगायत हामी सबैले आज भाइको यो ग्रेजुएसनमा हामी खुसियाली व्यक्त गर्दै हामी यो पार्कमा भेला भएका छौँ। यो पार्कमा हामी विभिन्न साइनो अनुसार बाउ आमा, दाजुभाइ, दिदी बहिनी, बडौ बडेमा, हजुरबा हजुरआमा, बहिनी नानीहरू सबैजना हामी मिलेर यसलाई उत्साह र बडो मनोरञ्जनको साथ हामीले मनाइरहेका छौँ। अनि फेरि पनि वान्स अगेन भाइलाई बधाई दिँदै मेरा दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
खोइ टिका लाउनु छैन?
सबैजनालाई नमस्कार।
ल ह्याप्पी ग्रेजुएसन भाइ, तिमीलाई गिफ्ट केही पनि भएन मेरो तर्फबाट त खै।
Thank you. हाम्रो दाइ उहाँले दुई शब्द भाइको बारेमा भनिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
ल
हुन्छ
खोइ कहिले के गर्छ हो मान्छेले
र हामीसँग हाम्रा अग्रज बाउको पनि दाई, भाइको बाउको पनि दाई, जेठा बडा हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द बोलिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु।
घोप्टेकाले आऊ भन्न छोड्दैन।
जेठा बडा जहाँ भए पनि हजुर यहाँ आइदिनु होला। दुई शब्द भाइले शुभकामना दिँदै यहाँलाई बोलिदिनु हुनको लागि म
ल
17 Pro Max.
विनम्र अनुरोध गर्दछु। यहाँ क्यामेरा अपरेटरमा हाम्रा मोहन हुनुहुन्छ, उहाँले आज राम्रा राम्रा भिडियोहरू निकालेर हामी पक्कै पनि देख्न पाउनेछौँ। बडा आउनुभयो, यहाँलाई पनि दुई शब्द बोलिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु।
त्यहाँन है।
हेलो हेलो, ठिकै छ। यो एउटा जुन अब हाम्रो 2026को उपलक्ष्यमा अहिले मेरो अब जस्तै छोराले यो ग्रेजुएसन गरेको छ, जसरी अहिले उसले राम्रोसँगले उसको नतिजा आएको छ, त्यसरी नै अरू पनि समयमा र आगो पनि यस्तै गरेर सबै राम्रो गर्दै जाओस्। र हामी भनेका बाबुआमालाई एउटा छोराछोरीले यसो गर्दा पनि आएर पनि हामीलाई पनि एउटा उत्साह लागेको छ। र छोरालाई धेरै धेरै मेरोबाट धन्यवाद ज्ञापन गर्दै र यस्तै आउँदो सालमा पनि यसरी नै राम्रो विदाय लिँदै हाँसखेल गरिदियोस् भनेर म भन्दै म दुईवटा वक्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु।
Hey, how are you?
You want a cake?
All right, congratulations, Roman, right? Yeah. Namaste, little guy. How are you? You want cake? You get cake?
Right.
Okay. I gotta give gifts. Roman. Do I give it to you now or what?
Can I follow you?
Yeah, you can follow. Okay.
I think we put the gift.
Oh, you're right.
We give it to
यो अलिक बुढो बुढो भयो, अलिक भर्खरको नेपाली बिहे गरिदिनु रहेछ।
Oh, that's a big piece of cake.
नेपालीसँग साह्रै हेल्प धेरै पढेको नि हो नि त अब प्रिन्सिपल जस्तो मान्छे।
ल हुन्छ,
हाम्रो नेपालीको नि कहाँ पढ्छ।
हजुरबाउलाई केही शब्द राख्नुको लागि म दिँदैछु। हजुरबाउले केही शब्द राख्नुहुन्छ।
Yeah, it's great, yeah. I was gonna do the note.
ए एक भाँडो त डल्लै पर्छ त मासु त नि।
All right. Oh, yeah, he does too. I should say something about Roman on the microphone. And what I want to say is that I can't believe he did it. He did it. Congratulations. That's fantastic. I'm proud of him. I'm happy for all of you. And I'm looking forward to celebrating his graduation today.
बुवालाई नै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। उहाँलाई दुई शब्द राखिदिन हुनको लागि आउनुहोस्। आज यस खुसियालीलाई उहाँले अझ खुसियालीमाथि खुसियाली थप्नुहुनेछ दुई शब्दद्वारा। हस् त।
भन्नु त मेरो केही छैन होइन। अहिलेको हालमा भनेको चाहिँ अब सबैजना आउने मेरो साथीभाइदेखि लिएर भान्जा भान्जीदेखि लिएर सबैजनाहरू बोलाएको जति आइदिनु भयो, यही खुसी लाग्यो। निकै टाढा थियो, आज पार भए पनि जसरी पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अनि अब यो ग्रेजुएसनको लागि चाहिँ के भन्न चाहेँ मैले भने चाहिँ अब अन्तिममा अब सबै छोराछोरीले अब जति अलिअलि जति देर पढे पनि मेरो तर्फबाट चाहिँ बाबाले गर्ने तर्फ चाहिँ के हो भने सकेसम्म हामीहरूले अब छोराछोरीलाई चाहिँ पढाउन खोजेको हो र पढाएको पनि हो। अब पढ्नु नपढ्नु उनीहरूको विचार हो होइन। र अन्तिममा आएर कान्छो छोराको पालि आयो। अब मेरो अहिले अब यो लास्ट हो। अब यसलाई पनि हामीले भनेको 2007मा जन्मेको, त्यहाँदेखि यता भनेको हामीहरूले अब स्कुल लगाएर यसलाई एउटा अब गल जस्तो भएर हामीहरूले उठाउँदै घच्याउँदै हरेक गर्दै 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 स्कुल पठाएर अब अहिले अन्तिममा अब सिद्धि आयो भन्नुपर्छ। अब कलेज चाहिँ अब उसको विचार हो। अब हाई स्कुल चाहिँ अब सक्यो, अब मरितरी गरेर अब सकाइयो। अब हाम्रो पनि मलाई के खुसी छ भने अब हामीहरूलाई जति कर लाग्ने भनेको चाहिँ यो हाई स्कुल पढुन्जेल मात्रै बाबाको कर भनेको होइन। यतिखेर चाहिँ हामीलाई बाध्य नै भएर हामी नसुती नसुती हुन्छ कि नखाइकन हुन्छ कि हरेक गरेर हामीहरूले अब यिनीहरूलाई हरेक गरेर गल लगाएर उठाएर दैलो टकाएर ओछेर पानी छम्केर कि गरेर अब हाई स्कुल चाहिँ हाम्रो तर्फबाट गऱ्यौँ। अब यहाँदेखि उता भनेको चाहिँ अब हाई स्कुल पढिसक्यो भने चाहिँ निकै ठुलो मान्छे हो। अब पढ्ने नपढ्ने अब म केही गरेर गरी खान्छु खाँदिनँ भन्ने चाहिँ उसकै विचारमा हुन्छ। र हाम्रो कर्तव्य चाहिँ आजदेखि सक्यो। अब भोलिदेखि हामी कर लगाउने कुरो नै आउँदैन। अब पढ्ने र नपढ्ने उसको विचार हो, कसरी गरी खान सक्छु भन्ने कुराहरू त्यो आफैले जान्नु पर्यो। र हाम्रो कर्तव्य आजदेखि चाहिँ लगभग लगभग निभाइयो नि जस्तो लाग्छ भन्दै अब यहाँदेखि उता अब राम्रै होस् भन्ने विचार छ। र अब मेरो यति नै हो शब्दहरू बोल्नुपर्ने। अब खुसी त खुसी नै भयो नि होइन। अब कान्छो छोरो पनि अब 12 पढिसक्नु भन्ने कुरो त अब ठिकै भन्नुपर्छ। अब हाम्रो पनि एउटा भगवान्ले राम्रोसँगले आशीर्वाद दिएका छन्। अहिलेसम्म भनेको राम्रोसँगले अब दुई आमा बाउले अब टुटफुट भइएन होइन, राम्रोसँगले अहिलेसम्म भएर गरियो। र अब जिन्दगी भनेको उसको हो, अब कुन बाटो हिँड्दा ठिक हुन्छ अब आफैले जानेर गर्ने हो भन्दै यो दुई शब्द यहीँ राख्न चाहन्छु म। मम्मी पनि केही भनाइ छ भने भन्नु।
मम्मीलाई पनि दुई शब्द राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। यहाँ आउनुभएको छ, आउनुहोस्, खुसी भयो आज।
कस्तो हात त कस्तो डह्रो भएन।
हेलो, ए यहाँको लोकेसन सेयर गर्दै गर्दै बाटोमा।
आम्मै, गइसक्यो क्या हौ। गिलास कहाँ छ? हुँ? गिलास कहाँ छ?
सबैलाई आइदिएकोमा अनि धेरै खुसी भयो सबैलाई देखेर पनि। यो मौकामा फ्यामिली रियुनाइट भयो अनि सबैको अनुहारमा हाँसो देख्यो, खुसी छु म। Thank you.
यो चाहिँ अब लास्ट अन्तिमको हो हाम्रो यो। अब यहाँदेखि हामी छुट्टिन चाहन्छौँ। त्यसको लागि धेरै धेरै सबैलाई धन्यवाद। तपाईँहरूले यो ग्रेजुएसनमा सबै भेला भएर आइदिनु भयो। यो चाहिँ लास्ट अन्तिम घडीमा छौँ हामी। अब हामी बिदा हुन चाहन्छौँ। ल त, धन्यवाद।